फेरि लसुन मैले हालेको थिएँ अनि यो लसुन चाहिँ यत्रो यत्रो भएछ। के कस्तो, म त इमेजिन नै गर्न सक्दिनँ यति नजिक पनि यस्तो मजाले फल्छ भनेर। सुँगुरकै मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने। धनियाँ पनि थोरै लान्छु ल, उखाल्नै पर्ने हो। Hello guys, welcome back to my channel once again. अनि अब मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको होइन। भन्नुपर्दाखेरि मैले चाहिँ सोचिरहेको छु डेली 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 10 डेज भन्ने सोचिरहेको थिएँ। अब चाहिँ 5 डेज मात्रै। म डेली 5 डेज चाहिँ छोटो छोटो भए पनि भ्लग हाल्ने छु, सबैजनाले हेरिदिनु होला। अनि मेरो डेली लाइफमा के के हुन्छ, अब लगभग चाहिँ सोलो भ्लगिङ हुन्छ नि, म मात्रै भएको चाहिँ धेरै आउनु सक्छ है गाइज। र अहिले चाहिँ मौसम चाहिँ एकदम चिसो मौसम भएछ होइन। अनि मौसम जस्तै मेरो अनुहार पनि भत्रिरहेको छ, हेर्नुहोला गाइज। म चाहिँ यहाँ छेउमा बसेर हेर्नु आएको क्या। मेरो डालीमा चाहिँ के भन्दाखेरि लसुन मैले हालेको थिएँ अनि यो लसुन चाहिँ यत्रो यत्रो भएछ। म सोचिरहेको छु यहाँ माथि सफा गरेर अरू ठाउँ पनि लसुनहरू चाहिँ टक्क, लसुन नभए पनि अरू के के पाउँछ सबै लाउनु पऱ्यो भनेर सोचिरहेको छु। गाई, चल्लाहरू चाहिँ हिजो झन्नै लगिदियो कि, त्यही भएर चाहिँ आज नछोड्ने भनेर सोचेको। यिनीहरू कराएको करै छ। यिनीहरूलाई म भात हालिदिन्छु यहीँबाट। हेर्नु होला, यिनीहरू यस्तो छ है, कराएर कराएर दिमाग खाइसक्यो। अनि यो चाहिँ यत्रो छ, यो बल्ल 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 बाँचेको छ हाम्रो। कसैले चाहिन्छ भने भन्नु होला। यसको नाम चाहिँ मैले टिलिली राखिदिएको छु। हौ टिलिली, टिलिली, यहाँ हेर टिलिली। हेलो टिलिली। सुबिन चाहिँ एक्जाम दिन जानु आँटेको रे। अनि बुक्कुलाई चाहिँ खुब माया गर्छ नि त। अनि बाई बाई भन्दैछ बुक्कुलाई। बाई बाई भन। छोरा कि छोरी, छोरा कि छोरी जन्मिन्छ यसको।
यता दुईटा छोरा छोरी, ऊ तल गयो छोरी।
छोरा कि छोरी। घर जा भन्दा नि मान्दैन बुकु चाहिँ। हेर्नु न, सुतेको सुतै गर्छ।
बाई बाई बुकु, जाउँ ल।
राम्ररी एक्जाम दिनु, बेस्ट अफ लक। त्यो त्यस्तै हो ह्वाङ्गै तिम्रो चाहिँ झोला चाहिँ अनि झर्दैन?
झर्दैन।
पछाडि पछाडि हेरौँ न।
नहीं।
हेरौँ न एकचोटि।
आपने मेरा बेइज्जती किया है।
नहीं किया है। Oh my God.
आशिका तामाङले झोडा बाल्नुहुन्छ।
सुषमाले होइन करेसा बारी भिजिट गराउँदैछ उसको। अनि हेर्न लागेको, हेर्न ला कति राम्रो छ उनीहरूको करेसा बारी चाहिँ। यत्रो एरियामा अनि करेसा बारी के अरे बनाउँदाखेरि होइन, ए कत्रो मेहनत लाग्दो रहेछ त यति एरियामा। ओए, मलाई भिजाउने काम हुँदैछ यता चाहिँ। यस्तो चाहिँ भएन। अनि त्यस्तो त ला कत्रो टाढा जाँदो रहेछ फेरि भगवान्। हेर्नु होला, सुषमाहरूको चाहिँ यत्रो एरियामा चाहिँ पुरा साग लगाएको छन्। साग, लसुन, छेपी, धनियाँ के के लगाएको छन्। हेर्दा नि कस्तो दामी देखिरहेछ। जे होस् होइन, अहिले यो यस्तो सबै फल सिजन लगाएर सुकिरहेको बेला हरियो देख्दा चाहिँ साह्रै राम्रो देखिँदो रहेछ हो। आमामामा।
यो तोरी चाहिँ खाली धुलो भएर फुलिगयो।
हामीले त खायौँ एक करै।
त्यहाँदेखि पछि नि लैजाऊ कि भन्नु त खोजेको थिएँ, तर ऊ भइसकेको थियो क्या, यस्तो यस्तो निस्किसकेको थियो।
ए, यहाँ मटरहरू पनि रहेछ नि।
अँ, यो मटर छ भन्छ।
मटरहरू।
खोले बनाउनु पर्ने यो पछि हुनु हुँदैन होला है, युज हुनै हुँदैन, हाल्नु पर्छ।
अब कि दाना लाग्नु पर्यो।
दाना त लाग्दाखेरि त फेरि यो मटरलाई त
मटरलाई गाह्रो हुन्छ हो।
अँ, यसको पनि थाङ्ना दिने बेला हो नि त।
ए, उखाल न झ्यामका झ्याम त्यसो भए। यहाँ फिरफिरे लायो, अब कहाँबाट जानु होला नि?
त्यहीबाट, उता साइडबाट।
ओ, लसुन फल्ने अब कहिले उखाल्ने बेला हो यो लसुनहरू?
लसुन त अर्को साल।
अर्को साल?
अँ।
अँ, तर कत्रो मोटो मोटो भएछ नि। आज चाहिँ सुषमाहरूको घर पुरा भिजिट गरेको क्या फेरि। कतिवटा माछा पालेछ भन त?
मलाई नै थाहा छैन, झार्नु।
यहाँ हेर्नु न, उयो के अरे पात चाहिँ एउटा छैन, फल मात्रै छ गाइज।
ओहो, आलु उम्रिन थालेछ हो।
हेर्नु त, यो के होला?
यो हलुवा।
हलुवा बेद अरूलाई के के भन्छ यसलाई? कस्तो मजाले फलेको नि, कस्तो म त इमेजिन नै गर्न सक्दिनँ यति नजिक पनि यस्तो मजाले फल्छ भनेर।
थाहा छैन।
माथि हेर न सुषमा, के हो यो पातै बिना।
ए
गाइज पर घरमा नि यताबाट चाहिँ अलिक देखिँदो रहेछ।
त्यहाँ जुम गर्न। ए खतरा देखिँदो रहेछ।
आजको घाम चाहिँ के खाले लागेको।
खतरा फलिरहेछ है यसरी हेर्दाखेरि चाहिँ।
ल है, खाने भए आउनु होला है, सित्तैमा दिन्छौँ हामी होइन। अब सुषमाले फेरि अर्को ठाउँ लाँदैछ।
आलु हेर्नु न यहाँदेखि उम्रेको।
हिँड न अनि भन न,
यहीँदेखि देखाएको क्या मैले।
देखाएको छुइनँ मैले। यहाँ चाहिँ सुषमाहरूको आलु बारी बनाएको रहेछन्।
उम्रिँदैछ भर्खरै।
कतिको मेहनत लाग्यो अनि यति रोप्नुलाई? फर्स्ट टाइम यो रोपेको होइन,
धेरै लाग्यो। खन्ने चाहिँ मै हो। खन्ने र रोप्ने चाहिँ मै हो।
मेहनतको फल चाहिँ उम्रिँदै रहेछ।
अब त्यसको राज गर्ने पनि मै हो भन्नु मिल्दैन।
यस्तरी देखाउ न हातले, यस्तरी हातले देखाउ न, दुइटै हातले, दुइटै हातले। यता हेर न। अँ गुड।
अल्छी लाग्यो जुङ्गो छ्या, मलाई निन्द्रा लाग्न थालिसक्यो यस्तो
अब सुषमालाई यहीँ सुताइराख्ने गाइज। एउटा चाहिँ टिप्छु ल म। यो यस्तो सँगै टिप्नुपर्छ अरे क्या सुषमा, हो यो सँगै। अब यसरी टिपेर चाहिँ यहाँबाट यसरी झुन्डायो होइन, अनि सुकायो।
डाँठसँगै
यत्तिकै हो ठ्याक्कै सुकाउने बेला।
हो।
यो एउटा चाहिँ मैले लानु आँटेको, झुन्डाउँछु म लगेर। यहाँ चाहिँ माछा छ, कतिवटा माछा छ है?
छर्नु त छ होला कि अलिक कस्तो
अँ त्यो उ गर्नु नि त, उयो यस्तो फर्सीको उयो पत्ताहरू छ नि, एक दुईवटा हालिदिइराख अनि थाहा हुन्छ कतिको छ, कतिको छिटो खान्छन्।
अनि यिनीहरू ग्रास नै होइन होला नि त।
के हो त नि,
त्यो रातो खालको के हो?
सब्जी नै खान्छ होला नि त नि।
थाहा नै छैन के खान्छ के खाँदैन। त्यो उयो यस्तो यो के अरे ओरेन्ज कलरको डार्क कलरको हुन्छ नि, हो त्यस्तो खालको छ क्या।
सुषमा चाहिँ यति राम्री छ फेरि, जस्तो वातावरण त्योभन्दा राम्री सुषमा। काम सक्यो तिम्रो?
काम छ
काम गर त।
यत्रो धेरै कोदेली फल्नु छ।
सुषमाले फलाएको होइन, अस्ति हामीले त टिपेको हो नि कति न। ल है सुषमा काममा बसिसकेकी छिन्, गर्नु आँटेकी छिन्।
म त गर्दिनँ अहिले त, कहाँ गर्छु? नहीं हम नहीं करेंगे अभी।
अभी तो तुमको काम करना चाहिए।
चलो अब घर चलो तुम्हारे हमको इधर।
चलो साथीहरू, अब म चाहिँ यहाँनिर तल गोठमा गएको, अनि यहाँनिर मेरो साथी चाहिँ फेरि सरिता छ है यहाँनिर, उसको चाहिँ एक्जाम चलिरहेछ। अनि मेरो कोही साथी नभएर साथी गरे गरे अनि सरिता हिरोनीसँग जाँदैछु म चाहिँ। अब हामी तल गएर चाहिँ के के गर्छौँ भनेर त हेर्नु होला। अहिले चाहिँ हामी यहाँ जाँदै मात्रै छौँ नि त, अलिकति टाइम लाग्छ साथीहरू। अहिले चाहिँ घाम मजाको आयो है तर नि। यता सरिता, सरिताले चाहिँ हाम्रो कहिले सुँगुर देखेको छैन अरे। अनि हेर त,
कतिवटा छ? अब कति धेरै त?
देख्यो? फर्स्ट टाइम देखेको रे।
यो।
ए हालत चाहिँ यस्तो भइरहेछ गाइज। अब सुँगुरको चारो चाहिँ कस्तो भन्दा नि, सुँगुरको चारो चाहिँ दिनै पकाइन्छ, तर धेरै दिनपछि आज चाहिँ तपाईँहरूलाई फेरि यहाँ चारो थपेर पकाउन लागेको नि त। घरबाट अनि थोरै ल्याएको थियो, यो हल्का चुइन्छ। उता जा बुक्कु। हौ खाइसकेछन् कसको वस्तुहरू नि। उता जा, कस्तो यहीँ घुमी बसेको। अलिक पर खेदाउँ न वस्तु सरिता, उता ह, यता छोड त, यता कि उता, उता जाऊ लु। गाइस अब चाहिँ यहाँनिर तातो छ नि त यो, अनि पानी थपेर दिन आँटेको है।
कति धेरैवटा सुँगुर रहेछ हौ।
यिनीहरूले यस्तो काबु बनाउँछ। छ सुँगुरको लेजेन्ड रातै लाउँछ हौ अब त। अब यसलाई यहाँ सार्नु पर्ने। पानी पनि रहेछ कि रक्सी हो यो सरिता?
खोइ मलाई त रुगा लागेको छ हौ सुन्दाखेरि।
खानु हुँदैन र। अब यस्तो नखानिँदो रहेछ छे। यहाँ चाहिँ चारो हाल्ने कि सरिता?
अँ।
थोरै गएको पानी। चारो हाल्छु ल हो।
ल हाल्नु। अरे एक ड्रम बनाउनुहुन्छ कि क्या? चाल।
ल हामीले सबै ल्याउनु चारै ल्याउनु बिर्स्यौँ हो।
चारो?
अँ।
कुन चारो चाहिँ दिदी?
चारै ल्याउनु बिर्सेछौँ हामीले। सुन्तला रहेछ गाइस, अनि हामी चाहिँ यहाँ सुन्तला खान आँटेको होइन। पाउँछ हुन्छ। कसले फर्स्ट खाइसक्ने ल यहाँ सरिता? यहाँ 1 2 3 को मेरो यति छ है ल गाइस, हेर्नु। मैले ढाँटेको छुइनँ, यहीँ देखा देखा।
मेरो यति।
देखाऊ है। निलिन सक्नुपर्छ नि त्यहाँ।
मेरो मुखै भयो।
खाइसक्यो?
साँच्चै मुखै यस्तो आज मात्र थियो।
बनाउन लागेको होइन चारो, अनि छिटो रात पर्छ नि त, अलिक हतारमा छौँ क्या हामी चाहिँ। सरिताले चाहिँ पानी उसाउनु सघाउँदैछ। यहाँ चाहिँ हाम्रो चारो एउटा बोरामा चाहिँ अब हामी गाइस यहाँ हेर्नु न, यो रक्सी छ कि के छ, म ट्राई गर्छु। रक्सी छ, रक्सी साँच्ची रक्सी छ।
रक्सी।
खाने हो?
भयो है, तर खानु खानु
अब बस झेम कि झेम काटौँ होइन।
बाँचेर राख्नुभएको होला।
यो पनि यस्तरी जोडिएर अझै पानी ल्याउनु रहेछ सरिता।
ए
हामी चाहिँ गाई चाहिँ यहाँनिर उ गर्न आँटेको कि बाहिरै गर्न लागेको, फेरि अब अर्को बोरा पनि थप्ने बेला भएछ। यहाँनिर काटौँ नि, अनि त्यो उमा हाल्नुपर्छ। यो खान्छ कि खाँदैन भन त?
खान्छ झन् मजाले पो खान्छ।
हो।
यस्तो हाम्रो पनि अस्ति मम्मीहरूले ल्याउनु भएको थियो यस्तो चारोहरू खाने।
गाइस अब चाहिँ हामी यहाँनिर चारो काट्न आँटेको है, हतार हतार। हामीले त माथि घरको चारो ल्याउनै बिर्सेछौँ होइन सरिता? त्यही भएर
यसकै चारो काट्नु लाग्यो यहीँको।
अल्छी लाग्यो कि लागेन सरितालाई?
लागेन है। बरु चाहिँ त्यतिकै त्यो फोन हेरिबस्दाखेरि चाहिँ घाममा जस्तै लागेको।
अहिले त अल्छी पनि लागेको छैन घाममा बसे पनि।
चाहिँ अब यहाँ हाल्नुपर्छ। यतिको काटेपछि त हुन्छ, सुँगुर ठुलो भइसक्यो होइन।
फेरि गोरु आइदिएको, गोरु पनि खाएन, फेरि गाईलाई त्यो सुँगुरको ताजा भएर होला, अनि फेरि दिएको त खाएन खाएन।
साथीहरू, म चाहिँ सरिताले हेर्नु न आगो पनि फुक्दिसकिछे, अनि म चारो ल्याएर आउँदैछु। अब चारो चाहिँ अझै काट्नुपर्छ, थप्दै थप्दै जाने भनेर यहाँ। आम्मामा, यस्तो हावा आउँछ नि यो ठाउँमा, यस्तो हावा आउँछ नि के भन्नु अब। कति छिटो खोज्दो रहेछ सरिताले दाउरा फेरि। सुँगुर चाहिँ हेर्नु होला कत्रो भयो भनेर। यत्रो भयो नै अहिले। ओइ सुँगुरकै मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने। खानु आउनु है साथीहरू सुँगुरको मासु। हट, सरितासँग नसकिने रहेछ, कसरी फास्ट फास्ट काम गर्छ साँच्चै, तर कामको तुलनामा चाहिँ साह्रै कामकारी हो सरिता। यो चौचौ नै ल्याउँदिनँ थिएँ कि, अनि सरिता साथी आयो नि त, अनि मैले लिएर आएको साथीहरू। रम पऱ्यो कि पम पऱ्यो? पम परेछ। ओ पम परेछ। यो चाहिँ लुकै हाल्नुपर्छ, अनि पसलमा चक्लेट खानु पाइन्छ कि गाइज। सरिताको चाहिँ एक्जाम हुँदैछ होइन?
एक्जाम
धेरै दिनपछि अनि मेरो भ्लगमा आउँदा कस्तो लागिरहेछ त?
राम्रो एकदम।
लास्ट टाइम कहिले गएको थियौ?
लास्ट टाइम कहिले आएको थियो? त्यो के भन्छ, एउटा तपाईँ भ्लग, त्यो एउटा क्वेसन सोध्छु भन्थ्यो। अब यत्रो पऱ्यो।
खाऊ नानी।
कता राखेको नि?
यसरी खाऊ। हामी चाहिँ अब खाजा खाएर घाँस काट्न जानुपर्ने। ऊ माथि रहेछ चौचौ खोल।
अहिले जाडोमा तातो पानी खानु कस्तो हुन्छ।
अब कति धेरै मान्छेहरू न मल बोक्ने। आज दिदीहरू पनि त्यही हो।
अँ। उता भयो।
कुन छुट्यो त?
ऊ लास्टको जस्तो लाग्यो मलाई।
म चाहिँ फेरि घुमी घुमी सुषमाहरूकोमै आइपुगेको छु। अनि आज चाहिँ यहाँनिर साग माग्नु आएको। धनियाँ पनि थोरै लान्छु ल। उखाल्नै पर्ने हो।
उखालेको खाना टिपेको टिप।
ए धेरै चाहिँदैन है। किन पुस बिसमा भन त?
बर्थडे भएर।
सरिताको बर्थडेको इन्भाइट अरे हौ। अँ बोक।
म त क्रिसमसमा भनेको सुन्छु, पुस बिस भनेको।
क्रिसमसमा त खोइ हामीलाई बोलाउनै बोलाउँदैन।
ए अघिदेखि बोलाएको छु कि।
कति लानु?
कहिले लु भन त, लु भयो।
9 गते।
9 गते आउनु? साँच्ची नि यहाँ भिडियो बनाएको छ नि हामीले।
अब
9 गते त भोलि हो नि फेरि। थाहा छ कि छैन?
डिसेम्बर कतिमा पो हुन्छ?
डिसेम्बर कतिमा चाहिँ थाहा छैन, पुस 10 गते चाहिँ थाहा छ। कहिले 11 पर्छ, कहिले 10, कहिले 9।
डिसेम्बर।
गाइज, मेरो चाहिँ रमपम अनि 2 PM mix गरेर आजको डिनर चाहिँ रेडी भइसकेको छ। अनि खोल्दैछु है म चाहिँ। गाइज, अब चाहिँ हाम्रो दिनभरिको काम सकेर रात परिसक्यो। अनि आजको भ्लग यहीँ सकिन्छ। Thank you for watching. Bye bye guys.